के छ साली? ल भ्लग स्टार्ट गरिदिनु त भेनाको। गुड मर्निङ भनेर ल।
Good morning guys, welcome to my channel. के हो त्यसरी?
केही न केही यत्तिकै, अब भ्लग सुरु भइसक्यो। मैले आज भ्लगै स्टार्ट गरेको छैन क्या। खाना खायो? के छ खबर अनि? ठिक छ? ल गाइज, हामी पनि भर्खर पुग्दैछौँ होइन। अब टक्क गोदाम सोदाम खोल्नुपर्छ। मैले चाबी ल्याएको थिएन बिदे। तिमी जाने आज डेलिभरीमा माया? हँ? होइन, कतिखेर मसँग भेटौँला र अँ के भनौँला नै भनेर सोचेर बसिरहेको थिएँ कि क्या हो तिमी त? नाटककारको बुढी। ए, मलाई भन्न खोजेको, तिमीलाई होइन। तपाईँको भाइलाई? ए। गाइज, यहाँ काम गरेको हेर्नु कि मैले लुकेर खिचिरहेको छु। तिमीहरूले देखेकै छैन, हेर्नु न। प्र्याङ्क भिडियो खिचिरहेको छु कि म माया। अहिले चाहिँ हाम्रो सामान आइसकेको छ गाइस, 5 प्याकेट सामान आएको छ। आज चाहिँ ट्याक्सीमा लिएर आएको गाइस होइन। अम्मुको पनि के भयो भन्दाखेरि अम्मु गएको त थियो गाइस होइन, तर बाटोमै उसको बाइक तातिएर चाहिँ आफै ब्रेक लाग्ने चाहिँ भएछ क्या। अनि त्यही पनि अम्मुले यत्रो सक्दै सक्दैन थियो गाइस होइन। अनि ट्याक्सीमा चाहिँ लिएर आयौँ हामीले आज चट्ट, हाम्रो दाइले चाहिँ पठाइदिनु भएको उताबाट। ल अलराइट गाइस, तपाईँहरूले यो मेरो मास्क साक्स लगाएको देखेर चाहिँ होइन अलिक बडो अचम्म मान्नुभयो होला होइन। अनि आज चाहिँ म अब अम्मुसँग डेलिभरीमा जाँदैछु चट्ट लाएर होइन त अम्मु, घरमा बस्दा बस्दै बोर भएर। माया गएँ है त म, बाई बाई। ल बाई साली। ल ओके। ल गाइज, अब चाहिँ हामी जाँदैछौँ। मेरो बाइक चाहिँ यहीँ छ, मेरो बाइक चाहिँ रेगाले गएर छोडिदिन्छ। ल बाई मेरो भाइहरू। आज के कस्तो एक्सपिरियन्सहरू हुन्छ म तपाईँहरूसँग सेयर गर्छु है त। पहिला कहाँ जाने अम्मु? मुलपानी। ल गाइज हेर्नु, झोला बोकेर आइया, कति गर्नु झोला हो।
के जसाएर जाँदैछस् हौ त आज? के जसाएर?
ए, यो लुज गर न बे।
सिधा लगाउनु न बे मास्क तपाईँ।
भाङ्गो भन्छ र?
नै, मतलब यो निकालेर के क्रस नगराइकन।
ए, कस्तो झोला हो कि, झोला पनि छिर्दैन त हातमै।
ल ल ल, छिराऊ छिराऊ, छिराउँदै लग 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 गरिसक्यो।
थरथर थरथर हो।
त अहिले त पुरै साला खाने नभएर साला जस्तो देखिएछ त बे।
कहिलेकाहीँ जानुपर्छ कि।
बुवा, बुवा।
ठिक छ साली? माया ठिक छ हेर त। ठिक छ नि? परेर यही हालिदिनु सक्छु म। त्यहाँ बस्नु नलाग्नु पनि पुरै।
कालेले त उयो पान हान्छ है। झोलासँगै गुर्मुचेर साला च्याप्पे लास।
आज पनि थरथर हुँदै फर्केला नि फेरि घर।
ठिक छ।
ल गाइज, म चाहिँ निस्केको है।
अगाडि सरिहाल्नु बे।
ल गाइज होइन, अब चाहिँ हामी निस्क्यौँ। कहाँ जाने रे अब सुरुमा? मुलपानी। मुलपानी हामी जाँदैछौँ है। ल।
आज मौसम पनि क्या दामी।
मौसम पनि ठिक्क छ। आज अर्डर पनि ठिक्कको छ गाइज, धेरै त्यस्तो राति 5-6 बज्ने पनि छैन, 17वटा मात्रै छ। किनभने अरू सामान स्टिल आउनै बाँकी छ अरे क्या, त्यही भएर। ल गाइज है, म चाहिँ निस्केँ अब।
ऊ के भन्छ भन्दा त्यो तपाईँको झोला त त्यो आरडिएस त तपाईँले तान्न त ताने छैन नि झोला?
नै छैन। ल गाइज, अब कता कता यसो नयाँ नौलो ठाउँहरू के के हुन्छ टक्क देखाउँदै गर्छु है त तपाईँहरूलाई, है त म।
तारकेश्वरसम्म पुग्नु छ कि, तारकेश्वर चिसो पानी।
ल गाइज, अहिले चाहिँ हामी एउटा डेलिभरी चाहिँ छोड्न पुगिसकेको छौँ लोकेसनमा, चट्ट लाएर।
हेलो। म लोकेसनमा आइसकेको छु।
अमुले ल गाइज, एउटा भइसक्यो होइन? एउटा भयो है।
तपाईँले अगाडि हो।
अब कहाँ त्यो टिप्पर आउँदैछ, अब कहाँ जाने? कोटेश्वर?
म कोटेश्वर सिधै।
ल जाउँ।
ल तुफान है त।
ल अब चाहिँ हामी कोटेश्वर पुग्नुपर्ने भयो है त। अब अहिले चाहिँ हामी सेकेन्ड डेलिभरी गर्न कोटेश्वर पुगिसकेका छौँ। उहाँले चाहिँ यो लोकेसन दिनुभएको थियो होइन। सो let's see है त। सो हामीले चाहिँ सेकेन्ड डेलिभरी पनि पार्सल गरिसकेको छौँ हाम्रो उहाँ म्यामलाई चाहिँ होइन। अनि अब चाहिँ हाम्रो बानेश्वर, अब चाहिँ थर्ड पार्सल चाहिँ हामीले बानेश्वर जानुपर्ने छ।
हेलो।
जस रमाइलो भइरहेको छ। नाइस।
हेलो।
कल गर्दैछ अम्मुले।
हस्।
अहिले चाहिँ हामी थर्ड पार्सल गर्न आइसकेको छौँ होइन, यता यो ओम शान्ति पार्टी प्यालेसमा। यो समूहले फास्ट गर्दो रहेछ गाइज। लोकेसन चाहिँ गल्ली गल्ली थाहा भइसकेको छ यार। भीमसेन गोला पनि यहीलाई भन्दो रहेछ होइन त?
अँ, यहीँलाई भन्छ भीमसेन होला।
ल गाइज ल, मौसम चाहिँ एकदम राम्रो नि गरेछ गाइज होइन, तर पानी चाहिँ नपरोस् त्यही नै हो। हो गाइज, अहिले चाहिँ हामी तारकेश्वर भन्ने ठाउँ जाँदैछौँ। अनि आज फेरि मौसम फेरि एकदम चिसो चिसो छ नि त, अनि त्यही भएर मैले अघि त्यहाँ बाटोमा टोपी पनि किनेँ होइन। बाटो चिस जोस दामी छ भ्यूहरू गाइज। ए यो हामी उता पहिला लास्ट टाइम भ्लगमा त्यो तपाईँहरूले जाँदाखेरि त्यो लौके झर्ना भन्नुभएको थियो नि, गएको थियौँ नि हामी, लाइक त्यही रोड नै हो यो चाहिँ होइन। उता माथि माथि चाहिँ डाँडा काँडा चाहिँ देखिरहेको छ होइन। यस रमाइलो भइरहेको छ मसँग। यतातिर गाइज झन् होइन यस्तो चिसो छ नि, कुरै छोडिदिनु। म तपाईँलाई एउटा कुरा देखाउँछु है। त्यहाँ हेर्नु त हिउँ परेको गाइज, पक्का अझै म जुम गर्छु ल।
म्याम, म यहाँ आइसकेको छु, म 2 मिनटमा पुगिहालेँ है।
गाइज यहाँ हिउँ परेको हेर्नु त, यी आमामा कस्तो डेन्जर हिउँ परेको यार।
अँ, 2 मिनटमा पुगिसक्छु म।
हेर्नु त
ए हुन्छ, हस्।
त्यहाँ टुप्पा टुप्पासम्म पनि हेर्नु त हिउँ परेको गाइज। अहिले चाहिँ हामी अलिकति डाँडामा आएको छौँ गाइज होइन। यस्तो देखिरहेको छ नि त काठमाडौँ नै काठमाडौँ राम्रो
मजा आउने यार यस्तो यस्तो ठाउँमा डेलिभरी पाउँदा।
है। अनि माथि त्यो चराहरू हेर्नु त, तिनवटा चाहिँ आहा चराहरू, नत्र हाम्रो त चरा उडेकै देखिन्न गाइज है।
यतातिर।
चिन्दै चिनेको थिएन हो बुनज्ञानले मलाई,
मेरो गाली खानुभएको छ, टोपी किनेर हो आउनुभएछ।
अहिले चिन्दैनस् यहाँ मलाई
बुढीको गाली खानेर त किनेर।
दिउँ अहिले, चिन्दै चिन्दैन यार। लगाइ चाहिँ अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ होइन, चट्ट लगाएर। खै त बिस्ने छैन रेगा, बिस्ने छैन? आउँछ कि नै त? लगाइज घर पुग्ने बित्तिकै चट्ट यसरी भात खानुको अब मजा कति छ, मेरो बुढी खाने हो गाइज। अनि आज रेगाहरूले होइन
तारकेश्वर नयाँ बस्ती पाइसक्यो कि भाउजू त्यो?
बनाएको पनि छैन मैले, बनाएको पनि छैन, भिडियो बनाएको के।
केही हुन्न हँ के चाल्ने बेला होला। लगाइज अब चाहिँ हामी चट्ट खाना खाँदैछौँ होइन, दिनभरिको थकान।
सोफला पनि
ए सोपवाला खै यता खानु न,
अचार पनि छ।
म पनि दिइहालौँ।
अचार छ आलुको।
आज त लास्ट भोक लागेर यार महाकसम।
मलाई झन् बाहिर मलाई त झन् भोक लाग्यो।
मजा आइगयो राखेको थिएँ, केही छैन दाल खोइ ल्याएन रेगा यो मजा आइगयो यार। लगाइज अहिले खाना खाएर मजाले भेट्छु है त। लगाइज खानासाना खाइसकेको छु, मुखसुख चाहिँ के भएको छैन, तर त्योभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ म भिडियो सिडियो एडिट गर्छु गाइज होइन। अनि आज जस रमाइलो भयो धेरै पछाडि होइन, कुनै टाइममा चाहिँ म यसरी नै होइन ठ्याक्क हाम्रै डिडा कलेक्सनको चाहिँ मैले डेलिभर गरिदिएँ। त्यतिखेर म मेरो बुढीको इम्प्लोइ थिएँ। आयो त्यतिखेर तर डिडा कलेक्सन स्टार्टिङ फेजमा थियो गाइज, यस्तो धेरै अर्डर पनि हुँदैन थियो होइन, दिनमा 8वटा 10वटा हुन्थ्यो, अनि त्यही 4-5वटा होइन लिएर जान्थेँ म। चिसो चाहिँ ओभर चिसो भएको थियो तर
आउटसाइड त लिँदैन थियौँ है अर्डर नि।
अह
ए होइन, आउटसाइड त उमा दिन्थ्यो नि।
उता अर्को कुरियरमा। अनि रमाइलो भयो जस आज अम्बुसँग होइन, टक्क ठाउँहरू पनि घुमियो। हजुर
बिस्कुट ल्याउनु न।
ए ल ठाउँहरू छन् तिनीहरू आज डगहरू पनि ला आज त दिएकै थिएन यार, खुवाइदेऊ त म। आज मैले डगहरूलाई पनि दिएन गाइज, बिर्सेछु। अनि प्लास्टिक चाहिँ यसमै राख ल, फोर्न थाल, यो त यहीँ आइछ त, भित्रै आएछ त, जा
होइन भाइ, होइन।
सब भित्रै आएछ, जा जा बैठ जा बैठ जाऊ। गाइज हेर्नु त यिनीहरू त आजभोलि त भित्रै आउन थालिसकेका छन्। अनि त्यो बाहिर गएपछि यिनीहरूलाई हामीले दिने ऊ बानी भइसकेको छ नि त गाइस। हेर्नु न यहाँ दौडेर कहाँ क्यामेरामा उफ्रिन्छ हौ। जति खान्छ नि सबै हालिदियो ल म। आज बिचरा डगहरू पनि कुरेर बसिरहेको रहेछन्। यहीँ घरकै बाहिर आइसकेको रहेछ हजुर। ल गाइस त्यही हो, अब आजको भिडियोबाट पनि बिदा लिन्छु म, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.